भित्र।
त्यो यसमा म राख्छु अहिले, जाउँ, म राखेर आउँछु।
निकाइन कि छु दाइ? भित्र।
गोबर सातो घ्यः।
के लागि चाहिँ?
यो अहिले तपाईले देखिराख्नु भएको दृश्य हो मीननाथ प्राङ्गणको हो। यो अहिले मीननाथको मूर्तिलाई रथारोहण गर्ने क्रममा रहेको छ।
इन्द्र महाराज
अहिले मीननाथको मन्दिरबाट मीननाथ अर्थात् जटाधारी लोकेश्वरको रूपमा पनि पुजिन्छ मीननाथलाई, र चक्रबादेव पनि रूपमा पुजिने भएकोले अहिले चकबहादुर मीननाथको मूर्तिलाई मन्दिरबाट झिकी बाहिर निर्मित रथमा रथारोहण गर्ने प्रक्रिया हुँदैछ। अहिले मन्दिरबाट मीननाथको मूर्तिलाई निकालिँदैछ। तपाईँहरूले देखिरहेको दृश्य हो यो मीननाथको मन्दिरबाट मीननाथलाई बाहिर ल्याइँदै गरेको दृश्य हो यो। यो पान्जुहरूद्वारा रथमा रथारोहणका लागि लगिरहेको दृश्य हो यो।
लनि चिलाबला।
र यो रथारोहणको लागि ल्याइरहेको दृश्य हो यो। सरी।
ठाउँ ठाउँ
र यो रथारोहणको लागि ल्याइरहेको दृश्य हो यो। सरी।
खाने हुने छ।
रथारोहण भइसकेको छ र यो टङ्गल स्थित चकबहादुर मीननाथको मन्दिर अगाडि रहेको रथमा बनाइएको रथमा रथारोहणको कार्य भइरहेको हो यो। मीननाथलाई जटाधारी लोकेश्वरका रूपमा पनि हामीले पुज्ने गरेका छौँ। आज रथमा रथारोहण मात्र गर्ने र नतानिने भन्ने कुरो आएको छ। अरू बेला मीननाथको रथलाई रथारोहण गरिसके पश्चात टङ्गलबाट तानेर पुलचोकसम्म पुर्याउनु पर्ने विधि रहेकोमा यसपटक भने रथलाई यहीँ नतानिकन विश्राम दिने कुरो आएको छ। यसले तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरिको दृश्य। र यो रथमा रथारोहण गर्नु पूर्व निर्मित रथभन्दा अगाडि, निर्मित रथको अगाडि यसरी विधिवत पूजा गर्ने परम्परा रहेको छ। यहाँ अहिले पनि यो पूजा भइरहेको नै छ। र यो पूजा विशेष गरेर भूत पन्छाउनेदेखि लिएर विभिन्न बाधा अर्चन पन्छाउनका निमित्त गरिएको भन्ने कुरो सुन्नमा आएको छ। हाम्रो गुरुज्यूलाई यो विषयमा अलिकति बुझिहालौँ। गुरुज्यू जोजोलपा नमस्कार। नमस्कार गुरुज्यू, थो पूजा जो विधि विषय के छोटा था।
नमस्कार। नमस्कार।
हस् हस् हस्। अहिले पूजा गरिँदै गर्दाखेरि बोल्न नहुने भन्ने कुरो आएको छ। र यो भूत पन्छाउनेदेखि लिएर यो वरिपरिका सबै भूत प्रेतलाई तृप्त हुने गरी खुवाइसके पश्चात रथमा रथारोहणपछि रथलाई तानेर लानुपर्ने प्रथा रहेकोमा यसपटक भने रथ यात्रा नहुने र पूजा विधि चाहिँ सबै भइरहेको कुरा हामीले पाएका छौँ। सल्प गोली के
पटानो
यो जुन चाहिँ अहिले खोलिरहेको कपडा, यसलाई चाहिँ पताका रूपमा पटा भनिन्छ, जुन चाहिँ रथको माथिल्लो भागबाट तलसम्म पुग्ने गरी यो फैलाउनु पर्ने हुन्छ। यो रथयात्रा हुन्छ वा हुँदैन भन्ने अन्यलका बीच पनि अहिले भक्तजनहरूको उपस्थिति बाक्लै हामी देख्न सक्छौँ यहाँ। अझै पनि रथलाई रथारोहण पश्चात माथि विभिन्न कार्यहरू अझै बाँकी है। हामीलाई दिइरहेको छ नि हामी पनि। यो धमामा अगाडि राखिएको यो भैरवको मूर्ति हो। यसपटक भने यो जुन यो धमा तपाईँहरूले देखिराख्नु भएको छ, यो नयाँ जडान जडित गरिएको धमा हो। यो पुरानो धमा बिग्रिएका कारणले अहिले यो नयाँ धमा हो। यो
म यहाँ पाँचमा जात्रामा
यो रथको घचा अहिले देखिराख्नु भएको यो रथको घचालाई चार भैरवको प्रतीकको रूपमा लिने गरिन्छ। र रातो मच्छिन्द्रनाथको रथभन्दा यो अलिक सानो चिटिक्क परेको रथ बनाउने गरिन्छ, मीननाथको रथ। सुन्नमा आएको अनुसार मीननाथको रथ, जटाधारी लोकेश्वरको रथ, मीननाथको रथ। यो रथ चाहिँ मच्छिन्द्रनाथको रथभन्दा पनि धेरै पहिलादेखि नै सुचारू मीननाथको रथ हो यो। र त्यस बेलामा 6-7वटा रथहरू रथयात्रा गर्ने गरिन्थ्यो भन्ने हामीले सुन्नमा आएका छौँ। र अरू रथहरूमा भएका देवी रातो मच्छिन्द्रनाथकै रथमा प्रवेश गरेर अहिले रथारोहण गरिन्छ, रथसँगै तानिन्छ भने मीननाथको मात्रै एउटा रथ जुन चाहिँ मच्छिन्द्रनाथको रथभन्दा पनि पहिलादेखि रहेको रथ चाहिँ यो हालसम्म पनि निरन्तर रूपमा तान्दै गरिएको छ। र आजको दिनमा मच्छिन्द्रनाथको रथ तानिएसँगै मीननाथ जटाधारी लोकेश्वर चोकबादेवको रथलाई यो टङ्गलबाट तानेर पुल्चोकसम्म पुर्याउनु पर्ने नियम रहेको छ। कारण हो मच्छिन्द्रनाथलाई चाहिँ लसकुस गर्न मीननाथ अघि अघि सर्दै मच्छिन्द्रनाथलाई पुल्चोकबाट लसकुस गरेर आफू अघि अघि र मच्छिन्द्रनाथको रथलाई पछाडि पार्दै तानिने परम्परा रहेकोमा यसपटक तोडिएको छ त्यो परम्परा। र कारण हो कोरोना भाइरस विश्वभरि फैलिएको महामारीका कारण अहिले रोक्नु परेको अवस्था छ। र हामीले यहाँ एकजना पुरानो हाम्रो दाई हुनुहुन्छ, त्यो दाईसँग केही कुरा हामी बुझ्ने कोसिस गर्छौँ। दाई ठुके सही छ। दाई नमस्कार।
नमस्कार।
दाई यो नाचका दाइ बेर छ।
रत्नकाजी महर्जन।
दाई ठो छि ठौँयोपट्टि जात्रा यामापट्टि विधि बारे छटवा चाहिँ कन्बे दिसले ठौँ छुछु यामाउ खासै
आठौँ आग्न ध्यान ध्यादिन वे ख कला यङ्की माउदिन मला र सल माउदिन या आछि कोरोना भरोसा ना यङ्की मजिल मला आ भरौ एक गते के करना यङ्की तल तावली आ थन यङ्की मको थन जर्गे तके का तावली
थो जात्रै बारे थो छि मिमनाथी बारे छुदु इतिहास छुदु दाइ छटवा चाहिँ कन्बे दिस नापा नापा गठेको थो नापाला।
नबला थन आ गुल्सा ट्याटो द छन्जम आज कनाउ हिसाबला नेउ र दुर्गा ट्याटो का नेउ रथे करनामा वे साथ च्याउ डेक मला मला आ च्याउ डेको मको छौ जुचले यार का याव यावला थो ईश्वर माने मतलब मला डपि अगे चुन विश्वास मैका मला अनि मेपि डपिन चुना बिल थो थो ईश्वर तन माने मजोगा इर थव फलामे रथ मा ढिटा ढिटा थे बिया टिकाओ या थो फलाम रथ से सा थो मिनाथी रथ नु रथ से सतर नामे रथ का केना रहो।
हजुर। अहिले करुणामय देवी रथे सुचु भगवान त
आ वो
ओके समावेश जचाउँदो।
33 कोटी देवता पिन दुर्गा न ठेटाउ दु बोला आ न उस्न न नेउ रथको मको ठ सुइन्यु रथ दुर्गा ठेटाउ का सुइन्यु रथ इगा दिने छोथा रथ त यही का ठेटाउ दु। मुख्य पुलाउपट्टि ठेर रथ ठेटाउ का अब सुइन्यु रथ
आ ठाउँ चाहिँ मोक्सा झि करुणामय देवी त चाहिँ काउनी माउ गा मङ्ला।
काउन माउ का
ए
कनामे उठे वया पूजा तक तक बोला बोला अन ठिउ मफिया चुनाले ईश्वर उना को या चुना होगा
त थुसी चाहिँ काउनी मखगा।
सी मकन ठनियो नयाँ जयात्नम जे ख बोला जे छन्दा का भएर का थया बनाएको।
हस् कसो आएगा, धन्यवाद।
अब सुन्यु र जो न्यावे खण्ड।
रथमा रथारोहण भइसके पश्चात गरिएको विभिन्न पूजा विधि र अहिले फोटोग्राफहरू पनि हामी देख्न सक्छौँ। अहिले माथि ध्वजा पताकाले सजाउने कार्य भइरहेको छ रथमा।
यो दृश्य तपाईले ललितपुरको टंगलको दृश्य हो यो।
साली मुखो नक्सा सालाइङ्गी आ साली आ देउरा
देव रथे ते ढुङ्गा मसाबले छिपिन्त गथे पाइजाउँदो?
आ देउ रथे तया सास न्याइबु खमला आ मसाबले भन्छ माइप्सन ढामलका
हजुर, नापलिपा गथे थो
नापाली पाथे रथे तया सालान्दु यङ्कीका हजुर सालान्दु यङ्की साला यङ्का पुल्चोके यङ्की पुल्चोके बुन्दियो नापन्टु साला आ थुसी चाहिँ साली मुखो आ भदौ 1 गते ध्या ध्या तयो दौ दुमला आ कोरोना भाइरस हैन सुजी ढाम फुनिका
रथे ते साटके साला इङ्गे ए आठुसी चाहिँ साली मखु त धाबले मसाबले
तर सास न्याइसौका मलाई आनापा मसाबले चाहिँ सया चुनो याना चुनो जात्रा मलाई मसाबले भन्छ मलाई मसिउका आ थुसी तिन ठोको भाइरस हैन भन्छ मलाई आ मसाबले माइप्सौ ढामला छौ त छौ खे आ थयुन्टु झिउए पाछु छन उके न मसाबले भन्छ छके माइप्सौ ढामलका
ए ए ए धाबले आ ठौटको ठैँ रोके जुबटी अवस्था मरु ठौँ चाहिँ अयौँ अवस्था न होला।
मरु आतको चाहिँ मसिनका झिबी मचान चाहिँ थने हुर्के चाहिँ थने
अहिले आठो जिन्जिनौ अनुसार थरे रोके कि झन्न विघ्न जुई ढैपटी न अयौँ न खौइ चौँ दु होला।
आउ धै ठ यो आस्था ख अति ख मलाई उकी अति उकी झिसँग उकी ए वन नाच अरेन्डु जिम आ ठ विचार ख आ जी मकुगा
हजुर, ए यहाँ साला इङ्की उसा बाला होगा मला।
बाला हजुर
ए
आ एक्साइटेड ल दोकस्या खोइ जात्रा सुरु ज्याउ स बाला धै दोकस्या न एक्साइटेड ज्याला चौदु नि मलाई
हजुर,
आ म साहबले दोकस्या भन्छ मन न्यास्रो जुठेन्टु अरे सुनका।
ए हस् हस् हस्।
हस्, thank you.
छि कल्चर एन्ड हेरिटेज दा ओके सुइदी फैनि छिको आला लाइदियो भने यहाँ सोराहिती देख्न सक्नुहुन्छ तपाईले।
यो ठन्डी न सया जिउ।
अहिले यो श्रावण भदौ महिनामा झरी पर्ने पानी पर्ने समयमा यो राम्रोसँग बगिरहेको हामी देख्न सक्छौँ। र रथयात्रा भइहाल्छ कि भन्ने मनसायले यहाँ थुप्रै भक्तजनहरूको उपस्थिति पनि हामी देख्न सक्छौँ। Thank you. पूजा लगभग पूजा सकेर जलप्रसाद छर्किँदैछ। जलप्रसाद लिनका लागि पान्जो थुकेन थुक। यो अहिले कुनै पनि शुभ कार्य गर्दाखेरि यौमरी लोचामरी यसरी लुइकीको लोचामरी भनेर लुइकीको भनेर यसरी अहिले माथि रथको टुप्पाबाट यो प्रसादको रूपमा प्रसाद दिइरहेको छ। र यो प्रसाद लिनका लागि पनि थुप्रै भक्तजनहरू लछाड मछाड गरिरहेको अवस्था छ यो। अब यो सँगै पता फहराउने पनि कार्य भइरहेको छ।
एउटा छ त्यहाँ हो। सबैलाई बाँडेर दिने हो।
फोन हुनु छ, फोन गरेर झन् फोन हेर्नु।
कहाँ पेट दुख्दैन, दुख्दैन। एउटा पाउने बित्तिकै क्वाप्प खाइदिनु पर्ने। दिन अब सिधेन। सोना फ्रेस। रुक रुक रुक, एउटा खिच्दै।